यतिखेर हामी सराङकोट डाँडामा पुगेका छौँ। प्याराग्लाइडिङका लागि अत्यन्तै उपयोगी ठाउँको रूपमा लिन सकिने सराङकोट डाँडाबाट प्याराग्लाइडिङका लागि आतुर देखिन्छन् प्याराग्लाइडिङ ड्राइभर। हावाको झड्का या भनौँ हावाको स्पिड विचार गर्दै उनीहरू प्याराग्लाइडिङका लागि तत्पर देखिन्छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
साहसिक पर्यटकीय गतिविधिको रूपमा लिइने प्याराग्लाइडिङमा पछिल्लो समय व्यावसायिक आकर्षण बढेको छ। कम लगानी र तुरुन्तै बढी लाभ लिन पाइने आशाले पोखरामा मात्रै केन्द्रित प्याराग्लाइडिङमा व्यावसायिक आकर्षण बढेको हो। करिब 1.5 दशक अघि पोखराको सराङकोटबाट सुरु भएको प्याराग्लाइडिङ सेवा हालसम्म पोखरा बाहिर पनि फैलिएको छ। पोखराको सराङकोटमा 20, तेरेपानी र मान्द्रे ढुङ्गामा 42, काठमाडौँमा 2, सुर्खेत, धरान, पाल्पा र बन्दीपुरमा एक एकवटा गरी हालसम्म 65 कम्पनीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अनुमति पाएका छन्। मन्त्रालयबाट अनुमति पाएका कम्पनीले अनिवार्य रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान सञ्चालन अनुमति लिनुपर्नेछ। यीमध्ये 54वटा प्याराग्लाइडिङ कम्पनीले हालसम्म प्राधिकरणबाट अनुमति पाएका छन्। पोखरा क्षेत्रमा अनुमति लिने कम्पनीको सङ्ख्या 60 रहेको प्राधिकरणले जनाएको छ। अल्ट्रालाइट भने पोखरामा मात्रै सञ्चालित छ। एभिया क्लब, फिस्टेल र पोखरा अल्ट्रालाइटको अनुमति लिएर सञ्चालन गरिरहेको छ।
खुट्टा सिधा गरेर त गाह्रो हुन्न र झन् अगाडिकोले।
मन्त्रालयबाट अनुमति पाइसकेका र आवश्यक प्रक्रिया पुर्याई प्राधिकरण मार्फत एओसीले लिने तयारीमा रहेको कम्पनी 11वटा रहेका छन्। नेपाल पर्यटक आगमन दर सकारात्मक भएकोले साहसिक मनोरञ्जनको सेवाका लागि प्याराग्लाइडिङप्रति व्यावसायिक आकर्षण बढेको अनुमान गर्न सकिन्छ। नेपालमा आएका विदेशी पर्यटकले प्राकृतिक दृश्य अवलोकनको आनन्दसँगै मनोरञ्जन पनि लिने प्याराग्लाइडिङ रोज्ने गरेका छन्। पछिल्लो समय नेपालीहरूले पनि प्याराग्लाइडिङ रोज्न थालेको र यस व्यवसायप्रति व्यावसायिक आकर्षण बढेको पाइएको छ। कम लगानी र छोटो समयमा धेरै मुनाफा हुने भएकोले यस व्यवसायप्रति व्यावसायिक हौसला बढ्दै गएको र एक वर्षमा 40 भन्दा बढी कम्पनीहरू दर्ता गर्ने प्रक्रिया रहेका छन्। नेपालको पोखरा क्षेत्र साहसिक पर्यटकका लागि विश्वमै उत्कृष्ट स्थलको रूपमा विकास हुनाले पनि यसलाई ऊर्जा थपेको र अन्य स्थलको प्रबन्धन नै हुन नसकेको र पोखरा क्षेत्रमा लिइने सेवाले तत्काल लाभ लिन नसकेको भएकोले यस व्यवसायप्रति व्यवसायीहरू ह्वात्तै बढेको पाइएको छ। अन्य स्थानमा बजार बनाउनै समय लाग्ने भएकोले पनि पोखराको सराङकोट, तेरेपानी र मान्द्रे ढुङ्गामा मात्रै 5 दर्जन कम्पनी सञ्चालन भइरहेका छन्। अहिले पनि सराङकोटबाट 20, तेरेपानी, मान्द्रे ढुङ्गाबाट 12-13वटा कम्पनीले प्याराग्लाइडिङ सेवा दिइरहेको जानकारी छ। पोखरा क्षेत्रमा मात्रै केन्द्रित भएका यी साहसिक पर्यटकीय गतिविधिमा आगामी पर्यटकीय सिजन सेप्टेम्बर अक्टोबरमा समस्या आउन सक्ने व्यवसायीहरूको अनुमान छ। सराङकोटको तुलनामा तेरेपानीको एयर स्पेस सानो भए पनि त्यही ठाउँमा धेरै कम्पनीहरूले अनुमति दिएको छ। पूर्ण फेजमा जाँदा एक अर्को बीच ठक्कर खाने सम्भावना बढेकोले व्यवसायीहरू बताउँछन्। पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएकोले आगामी केही वर्षपछि भने सबै प्याराग्लाइडिङ कम्पनी अहिलेको स्थानबाट विस्थापन गर्नुपर्ने जनाइएको छ। सबै प्याराग्लाइडिङ तथा अल्ट्रालाइट एयर रुटमा पर्ने भएकोले सबै कम्पनीलाई 4 वर्षपछि विकल्प खोज्न प्राधिकरणले निर्देशन दिइसकेको छ। नेपालमा प्याराग्लाइडिङ कम्पनी बढ्दै गएकोले यसका पाइलटलाई प्रशिक्षण दिन एक दर्जन संस्था मन्त्रालयहरूमा अनुमति माग गर्न पुगेका छन्। प्रशिक्षण संस्थाको आवेदन माग्ने कम्पनीमा अधिकांश पोखरामा सञ्चालित प्याराग्लाइडिङ कम्पनी रहेको मन्त्रालयले बताएको छ।
ओ रोशनजी, ओ रोशन सर, तपाईँ यता आउनु, जति जम्मै भिज्ला त।
मेरो ग्लाइडर के भएको यार? म चाहिँ गर्लफ्रेन्डले पनि धोका दिला जस्तो लाग्यो मलाई। मेरो ग्लाइडर खतरा उड्छ अब यहाँ।
यतिखेर हामीले देखाइरहेको दृश्य पोखराको लेक साइड अवस्थित पामी बजारको हो। सराङकोटबाट उडेर आएका प्याराग्लाइडिङहरू पामी बजारमा ल्यान्डेड गरेका हुन्छन्। यहाँ ड्राइभरहरूले आफ्नो ल्यान्डिङ स्किल देखाउने कोसिस गरिरहेका छन् र पूर्ण रूपले प्याराग्लाइडिङ आफ्नो नियन्त्रणमा नआइन्जेलसम्म उनीहरूले ल्यान्डिङ गर्ने कोसिस गरिरहनेछन्।
के भयो भनेको?
मन्त्रालयले प्याराग्लाइडिङ सञ्चालन गर्न 1 करोड चुक्ता पुँजी, निवेदन दस्तुर 5,000, ब्याङ्क ग्यारेन्टी 5 लाख, इजाजत दस्तुर 50,000 रुपियाँ लिएर नयाँ कम्पनी सञ्चालनको अनुमति दिने जनाइएको छ। भिडियो समाचारका लागि चन्द्रमोहन अधिकारी। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो।